हेलो साथीहरू, सिमराईको साग बनाउँदैछु है म। सिमराईको साग हेर्नुहोस् त तपाईँहरू, एकदम सिम्पल। पहिला जिरा पड्काउनु पर्छ, त्यहाँदेखि हरियो खुर्सानी हाल्नु, ए सुक्खा मिर्च हाल्नुपर्छ हो, त्यहाँदेखि अलिकति हल्दी हाल्नुपर्छ। यति साह्रो सिम्पल के भन्नु यो साग हो। त्यहाँदेखि सिमराईको साग झ्याँ गर्नुपर्छ, ल भयो। यति साह्रो हो, हामी नेपालीहरू यस्तै खान्छ, यस्तो झ्याँ हो। दामी भयो हो। यसमा चाहिँ पानी आउँछ क्या हो, पानी चाहिँ तराई राख्नुपर्छ हो। त्यहाँदेखि पकायो खायो, त्यही त हो होइन जाडो महिनामा। अब यसलाई चाहिँ एकदम झुल्को लाउनु हुँदैन है, ढक्नी नलगाउनु। ढक्नी लगायो भने चाहिँ अब एकदम येल्लो हुन्छ। तर यो चाहिँ साग भनेको ग्रिन सब्जी हो, यो ग्रिन, त्यो ग्रिन ग्रिन भएको खानुपर्छ, टेस्टी हुन्छ। ल साथीहरू यस्तै हो, हेर्नुहोस् त, यस्तो चलाउनु खानु। आगो चाहिँ ठुलो गर्नुपर्छ अनि पाक्छ हो। अब यहाँ चाहिँ म किनेमा बनाउँदैछु ल, किनेमा। ल हेर्नुहोस् त तपाईँहरू, तर कालो कराई भएर देख्दैन होला। यहाँ चाहिँ किनेमा बनाउने ल। हेर्नु त, यहाँबाट यसो गरेर यसो गरेर यहाँ हालिदिन्छु। धुवा आयो हो, तेल चाहिँ तात्यो। अब यसलाई पनि केही गर्ने होइन, अलिकति जिरा हाल्नुपर्छ है, जिरा हाल्नुपर्छ। त्यहाँदेखि प्याज हाल्यो, प्याज र हरिमिर्च हाल्यो, अलिकति पुगेन, अलिकति अझै हाल्छु। ल हाल्यो हो। अब चलायो। हल्दी हाल्यो, हल्दी हो, हल्दी, रातो मिर्च, जिरा पाउडर, धनियाँ पाउडर सबै हाल्यो हो, चलायो। लामो फिल्टर पनि हाल्नुहुन्छ। हो। अब यसमा नुन हाल्छु ल, म बिर्सिन्थेँ कि नुन हाल्नु चाहिँ सबै बिर्सिनुपर्ने छ। नमक योभन्दा सब्जी सजिलो त के चाहिँ हुन्छ र पकाउन। अब पाक्यो भने पनि भयो साथीहरू, यो त देखाइदिन्छु ल अहिले। ल हो, यो डाँडोको पछाडि टमाटर हाल्यो, टमाटर हाल्यो हो। मजाले अब नुन हाल्नुपर्छ, छिटो पाक्छ, गल्छ नुन हाल्यो भने होइन। ल।
साग पाक्यो। ल यो पाक्यो ल, यस्तै हरियो खानुपर्छ यो भनेको दामी हुन्छ, दामी। मलाई त रायो सागभन्दा यो पो मिठो छ, पुरा मिठो। पाक्यो, पाक्यो साथी। हेलो,